आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्यो र बैठकमा राष्ट्रिय सभाका 8 जना र प्रतिनिधि सभाका 10 जना गरी 18 जनाको सहभागिता थियो। हाम्रो संसदीय दलको पूर्ण सदस्य 18 जना नै हो। हामी सबै उपस्थित थियौँ र दलले महत्त्वपूर्ण निर्णय गरेको छ। पहिलो निर्णय हामीले अब 28 गते बर्खे अधिवेशन बस्दैछ। यो अधिवेशन भनेको बजेट अधिवेशन पनि हो र यो बजेट अधिवेशनमा हाम्रो दलको भूमिका हामीले संसदमा कसरी खेल्ने, कसरी जनताका मुद्दाहरूलाई हामीले उठाउने र अहिले अनेक खालका समस्याहरू आइपरेका छन्, आगलागीका समस्या छन्, बाढी पहिरोका समस्याहरू छन्, ती समस्याहरूलाई पनि सशक्त ढङ्गले संसदमा उठाउने र संसदीय दललाई प्रभावकारी रूपमा उभ्याउने भन्ने पहिलो निर्णय भएको छ। त त्यसै गरी सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझाव दिने, संसदको आगामी अधिवेशनमा जनसरकारका विषयहरू सशक्त रूपमा उठाउने र कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको छ। बैठकले यसबीचमा संसदीय दलका सम्बन्धमा चलाएका अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाजवादी पार्टी विभाजन भयो र त्यो विभाजनको मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ। र त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका हल्लाहरू चलाइए, 6 जना सांसद यहाँ गए, 7 जना सांसद यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका हामीले सुन्यौँ र त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो संसदीय दलका सदस्यहरू, हाम्रो पार्टीका सांसदहरू कहीँ कतै पनि जानुभएको छैन, कहीँ कसैसँग साँठगाँठ पनि गर्नुभएको छैन। हामी एक ढिक्का एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउन चाहन्छौँ र यो पार्टीको भूमिकालाई अझै चाहे संसदमा होस् चाहे बाहिर होस्, हामी सशक्त जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा एक ढिक्का छौँ भन्ने कुरा आजको बैठकले पनि एउटा सन्देश दिएको छ। जनता समाजवादी पार्टी यो सरकारमा सहभागी छ र दोस्रो विषय भनेको समाजवादी मोर्चामा पनि सहभागिता छ। अब मोर्चाभित्रकै दलहरूलाई विभाजन गर्ने अनि सरकारमै सहभागी भएका दलहरूलाई विभाजन गर्ने गरी जुन ढङ्गका गतिविधि जो जोबाट भएका छन् यी अत्यन्त निन्दनीय हुन्। यो देशको राष्ट्रियतालाई कमजोर गर्ने, यो देशको स्वाभिमानलाई कमजोर गर्ने र सँगसँगै जुन एक खालको स्थायित्व दिनुको लागि अनेक खालका प्रयत्नहरू भएका छन्, यो प्रयत्नलाई कमजोर गर्ने खालको खेल हो भन्ने हामीले ठानेका छौँ। यस्ता क्रियाकलाप गरिनुहुन्न भन्ने हाम्रो मान्यता छ। दोस्रो विषय भनेको यो गठबन्धन भइसकेपछि सुदूरपश्चिम प्रदेश नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्वमा त्यहाँ सरकार बन्ने र त्यसको हाम्रो दलको नेता दीर्घ सोडारीको नेतृत्वमा सरकार बन्नेछ भन्ने एक खालको सहमति भइसकेको थियो र त्यो सहमति भइसकेपछि नेकपा एमाले, त्यसपछि नेकपा माओवादी केन्द्र, स्वतन्त्र सांसद सबै मिलेर दीर्घ सोडारीलाई समर्थन दिनुभएको थियो र उहाँहरूले लेखेर दिनुभएको थियो। त्यो लिखित पत्र लिएर उहाँ प्रदेश प्रमुख कहाँ जानुभएको थियो र वैशाख 6 गते उहाँले शपथ ग्रहण गर्नु पनि भएको थियो। अब अहिले के अरे विश्वासको मत दिने कुरामा जुन खालका खेलहरू भइरहेका छन्, जुन खालको एकदम लिङ्ग्रिङ लिङ्ग्रिङ भइरहेको छ, यसप्रति हाम्रो एकदम आपत्ति छ र यो यस्तो हुनु हुँदैन। इमान्दारीपूर्वक एक खालको सहमति भइसकेपछि त्यो सहमतिलाई पालना गर्नुपर्छ र अविश्वासको वातावरण सिर्जना गर्नु हुँदैन। अविश्वासको वातावरणलाई खतम गर्नुपर्छ, अविश्वासको वातावरणलाई सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ र ढिलो भए पनि चाँडो भए पनि अब 8-9 दिन बाँकी छ। यो बिचमा नेकपा एमाले पनि दीर्घ सोडारी नेतृत्वको रहेको सरकारलाई समर्थन गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। होइन, त्यो जसपा फुट्नु हुँदैन, त्यो फुटिहाल्यो। त्यो फुटिसकेपछि अब मोर्चाका गतिविधिहरूमा एक खालको आशंका त उत्पन्न हुन्छ नै, किनकि मोर्चाभित्रैमा पनि फेरि फुट, किन के को लागि, सबैलाई एकताबद्ध गर्नको लागि मोर्चा गठन भएको, फेरि मोर्चाभित्रै रहेका दलहरू पनि आपसमा फुटको सङ्घारमा जाँदा त्यसले राम्रो सन्देश चाहिँ दिँदैन। त त्यो कुरा सम्बन्धित पार्टीहरू छलफलको विषय बनाउलान् र उहाँहरूले छलफल गर्लान्। समाजवादी मोर्चामा पनि यो विषयमा छलफल होला। यो नीति तथा कार्यक्रममा सबभन्दा पहिला त दीर्घकालीन असर पर्ने, दीर्घकालीन प्रभाव पर्ने, राष्ट्रलाई एउटा स्थायित्व दिने खालका योजनाहरू आउनुपर्छ। त्यो नीतिमा सरकार लाग्नुपर्छ र हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र राष्ट्र सार्वभौमिकतालाई बलियो बनाउने खालका कार्यक्रमहरू पनि हामीले ल्याउनुपर्छ। जनतालाई आश्वस्त पार्ने, जनतालाई केही राहत दिने, जस्तै आगोबाट अग्निबाट पीडित छन् जनताहरू, हिजो के अरे भूकम्पबाट पीडित भए, त्योभन्दा अगाडि बाढी पहिरोबाट पीडित भए, त ती जनताहरूलाई पनि उत्साहित हुने गरी राज्य हाम्रो छ भन्ने अनुभूति हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्छ। र विकासका गतिविधिहरूलाई टालटुले भन्दा पनि अलि दीर्घकालसम्म कसरी विकासका गतिविधिहरूलाई लैजाने भन्ने सम्बन्धमा पनि सरकार गम्भीर भएर नीति तथा कार्यक्रम ल्याउनुपर्छ। र अर्को विषय भनेको समाजवादी कार्यक्रम अगाडि ल्याउने, समाजवाद उन्मुख कार्यक्रम र कार्यदिशालाई अगाडि सार्दै अगाडि बढ्ने भन्ने जुन सरकारको नीति छ र संविधानले पनि त्यही कुरालाई डिरेक्सन गरेको छ, त्यो विषयलाई सम्बोधन गर्ने गरी चाहिँ नीति तथा कार्यक्रम आउनुपर्छ जस्तो मलाई लागेको छ।